सम्पूर्णमा नमस्कार। विशेष गरेर आज फेरि पनि म सामाजिक सञ्जाल मार्फत हजुरहरू समक्ष आउन बाध्य पनि। र कुरा के हो भन्दाखेरि विगत 4 अक्टोबर 2025 को बिहान जो पहाडभरि नै एउटा भीषण पहिरो गएको थियो अनि त्यस पहिरोको चपेटमा परेर हाम्रो कतिपय दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्राणसम्म पनि गुमाउनु परेको थियो। अनि त्यस्ता सोम सेकेन्ड डिभिजन गैरी गाउँ, मेरै गाउँको एकजना बहिनी रेजा राईले पनि पहिरोको चपेटमा परेर आफ्नो प्राण गुमाउनु परेको थियो। अनि दुःखको कुरा चाहिँ के हो भन्दाखेरि स्वर्गीय रेजा राईको घरमा मात्र उहाँको बहिनीको आमा मात्र हुनुहुन्छ। अनि म चाहिँ चाहन्छु कि उहाँले न्याय पाउनुपर्छ भनेर। अनि उक्त विषयमा मैले बारम्बार कुरा उठान गरे तापनि यहाँनिर कतै न कतै उहाँमाथि अन्याय भएको मैले महसुस गरिरहेको छु। अनि उहाँले पनि, रेजा राईको आमाले पनि मलाई बारम्बार कन्ट्याक्ट गरिरहेको छ, उहाँले मसँग सम्पर्क गरिरहनु भएको छ र उहाँ पनि पहिरोको चपेटमा परेर उहाँ पनि अहिले घरि नर्मल हुनुहुन्न, उहाँले पनि एउटा लट्ठीको सहारा लिएर हिँड्नु हुँदैछ। तर यहाँनिर चाहिँ कुरा के छ भन्दाखेरि अब पहिरो पीडितहरूलाई सरकारले 5 लाख रुपियाँ जसले चाहिँ आफ्नो ज्यान गुमाए उहाँलाई 5 लाख रुपियाँ अनि एउटा होमगार्डको नोकरी दिने भनेर त्यो त पायो। अनि सँगसँगै अब उहाँहरूलाई बसोबास गर्नुको निम्ति ठाउँ पनि त चाहियो, घर पनि त बनाउनु पर्यो। तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि सोममा चाहिँ स्पेसली सोममा चाहिँ के भयो भन्दाखेरि बेसी राजनीतिकरण भएको मैले चाहिँ अनुभव गरेँ। अनि यत्रो दिनसम्म मैले राजनीतिक तौरमा बोलेको पनि थिइनँ, यो विषयलाई मैले उठान पनि गरेको थिइनँ, म चुप्प लागेरै बसिरहेको थिएँ। अनि म्यानेजमेन्टसँग मेरो सम्पर्क थियो, म्यानेजरहरूसँग मेरो सम्पर्क भइरहेको थियो। तर आज के भयो भन्दाखेरि रेजा राईको आमालाई मेरो घरकै अगाडि जमिन दिएको हो। त्यसताक मैले पनि धेरै अगाडिदेखि नै भनिरहेको थिएँ, यो जमिन यो अलिकति भएको गाछ एक दिन तुर्छ, यो कसैलाई दिइहाल्नुहोस्, पहिरो पीडितहरूलाई दिनुहोस् भन्दै बारम्बार मैले म्यानेजरहरूलाई भनिरहेको थिएँ। अनि 4 अक्टोबरको पहिरो पछाडि चाहिँ विमल दाजुले पनि हाम्रो म्यानेजरहरूसँग कुरा राखेर यो जमिन बाँड्ने काम भयो। अनि बाँडिसकेपछि मलाई जहाँसम्म थाहा छ, मलाई मात्र होइन स्पष्ट रूपमा सबैलाई थाहा छ, मेरो घर अगाडि रेजा राई अनि अरू पहिरो पीडितहरूलाई पनि जमिन दिएको। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि रेजा राईको आमाले पाएको जमिन हरायो। खै रेजा राईको आमाको जमिन कहाँ बनाउनु पर्ने घर रेजा राईको आमाले? अनि यहाँ त उसको जमिन हरायो हरायो। अनि बादमा के भन्दैछ भनेदेखि यहाँ माथिनिर डाँडा गाउँको छेउमा एउटा जमिन दिएको थिएछ, हाम्रोमा यहाँनिर एउटा डाँडा गाउँ भनेर चिनिन्छ। अनि त्यो जमिनमा पनि रेजा राईको आमाले ढुङ्गा बालुवा गिटी थुपारिसकेपछि म्यानेजरले आएर बन्द गरेको मैले खबर पाएँ। कुन आधारमा बन्द गर्नुहुँदैछ? अब के झमेला चाहनु भएको तपाईँहरूले? गर्नुपर्ने हामीले झमेला। अब पहिरो पीडितले न्याय पाएन भने पक्का झमेला हुन्छ। हेर्नुहोस्, मैले म्यानेजमेन्टसम्म कमसे कम पनि यो विषयमा 10 पल्ट जस्तो बात भइसकिसक्यो। अनि अहिले घरि चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि अहिले पत्तीको समय छ अरे, अहिले उहाँहरूकोमा व्यस्त हुनुहुन्छ अरे, उहाँहरूकोमा समय छैन अरे, अनि अहिले यो बात गर्नु चाहनु भएको छैन। र म पनि भन्न चाहन्छु कि बर्खा लाग्यो, अब बर्खाभन्दा अगाडि रेजा राईको आमाले जग्गा पाउँछ कि पाउँदैन, घर पाउँछ कि पाउँदैन, अब म्यानेजमेन्टले जवाब दिनु पर्यो। किन भन्दाखेरि रेजा राई चाहिँ एकैपल्टमा पहिरोमा परेर, पहिरोको चपेटमा परेर ज्यान गएको होइन है। रेजा राईको घर चाहिँ पहिला पनि पहिरोले लगेको। अनि त्यस्ता पनि हामीले म्यानेजमेन्टलाई भनेको थियौँ एउटा जमिन दिनुहोस् कतै, उहाँहरूलाई पुनर्वासको निम्ति एउटा जमिन दिनुहोस् भन्दाखेरि जमिन नदिएको हो चिया बगानको मालिकहरूले र या म्यानेजमेन्टले। अनि बर्खाभरि सेप्टेम्बर अक्टोबरसम्म उनीहरू अर्काको घरमा बसेको हो, रेजा राई अनि रेजा राईको आमा। बादमा जमिन नदिएपछि चाहिँ उहाँहरूले पुरानै जग्गामा, पहिरो गएकै जग्गामा फेरि सानो एउटा डेरा बनाएर बस्नु परेको थियो। अनि जस्तो त्यहाँनिर सर्यो त्यस्तै पहिरोले पुरेर रेजा राई मरेको हो है, उसले आफ्नो ज्यान गुमाएको हो। अनि मैले त्यस्ता पनि म्यानेजरहरूलाई फोन गरेर भनेको थिएँ, यो चाहिँ एक्सिडेन्ट होइन, एक्सिडेन्ट होइन, यो मर्डर हो भनेको थिएँ मैले त्यति बेला पनि। मैले त्यति बेला पनि भनेको थिएँ यो मर्डर हो भनेर।
किनकि तपाईँहरूले एउटा कमानमा बस्ने मजदुरहरूलाई एउटा नाचायस यति सानो जमिन दिनु सक्नुहुन्न। यहाँनिर कमान म्यानेजरहरूले जग्गा जग्गा हेर्दैछौँ हामीले, हजार हजार गाछ उखालेर रिजोर्टहरू बनाउँदैछ, तपाईँहरूको मौज मस्तीको जग्गा बनाउनु हुँदैछ, पैसा कमाउने जग्गा बनाउनु हुँदैछ, तर एउटा पहिरो पीडितले आफ्नो प्राण गुमाउँदासम्म तपाईँले एउटा घरेटी दिनु नसक्ने कस्तो खाले तपाईँहरूको न्याय हो यो? यस्तो अन्याय चाहिँ हामी सहँदैनौँ, पटक्कै सहँदैनौँ यो खाले अन्याय। अनि म डिएम साहबसम्म पनि पुग्छु यो विषय लिएर, तपाईँहरूले किन अन्याय गर्नुहुँदैछ? हामी मान्दै मान्दैनौँ यस्तो विषयहरूलाई। अन्याय अत्याचारले सीमा नाघ्यो भने क्रान्ति आउँछ है, होसियार बस्नुहोस् है। यहाँनिर एक एकजनाको मसँग रेकर्ड छ है, को को कता कता के के भएको भनेर। आज मान्छेले कमानको दुनियाँभरको भोग विलासको जग्गाहरू कमान उखालेर गाछ उखालेर बनाउँदाखेरि एकजना पहिरो पीडितले पाउँदैन जमिन। अहिले पत्तीको समय छ अरे, अहिले डिस्टर्ब नगर्नुहोस् अरे। अब योपालि पनि फेरि पहिरो, अब फेरि यहाँनिर विषय कुरा के आउँदैछ भनेदेखि रेजा राईलाई पहिला पनि जमिन नदिएर त्यो ठाउँमा जाँदाखेरि त्यो घरमा जग्गा घर बनाएर बस्दाखेरि पहिरोले पुरेको हो। अनि योपालि पनि रेजा राईको आमाले फेरि के भन्दैछ भन्दाखेरि मलाई यो झट्टभन्दा झट्ट जमिन दिएन भनेदेखि पुरानै जग्गामा गएर घर बनाउँछु, मरे पनि मरोस् भन्दैछ। यसको जिम्मेवार को हुन्छ? जसले यहाँनिर राजनीति बेसी गरेर यता र उता गरेर जमिनको यता र उता लेनदेन गर्दैछ उनीहरू हुनुपर्छ। हामी प्रमाण देखाइदिन्छौँ यहाँनिर रेजा राईको जमिन कहाँ छ के छ भनेर। होसियार बस्नुहोस्, साह्रै बेसी अन्याय नगर्नुहोस्। हामी चुप लागेर बस्यो भन्दैमा पनि माथिबाट के झाँतोमा पिसेको जस्तो पिस्ने चाहिँ कोसिस नगर्नुहोस् है, पटक्कै राम्रो हुँदैन, पटक्कै राम्रो हुँदैन। यो चेतावनी हो, हाम्रो चेतावनी हो, होसियार बस्नुहोस्। रेजा राईको आमाले न्याय पाएन भनेदेखि जुनै हदसम्म पनि जान्छु म मात्र होइन, हाम्रो टिम जान्छ। होसियार बस्नुहोस्।